बैठकका सभापतिज्यू र यस बेलाका सभापतिज्यू, नेपाल सरकारबाट आउनुभएका परराष्ट्र मन्त्री माननीय प्रदीप ज्ञवालीज्यू, पेरिस नेपाली राजदूतावास पेरिसबाट आउनुभएको महामहिम अम्बिका लुइटेलज्यू, नेपाली कन्सुलेटबाट आउनुभएका अतिथि मकरमाज्यू, साथै विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरिरहनुभएका अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण नेपाली पोर्तुगलवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरू हामी सबैको बिचबाट हामीले 2017मा यसभन्दा एक वर्ष अगाडि सायद सबै मिलेर पोर्चुगलमा भइरहेका दिन प्रतिदिन बढिरहेको नेपालीहरूको समस्यालाई निराकरण गर्नुपर्छ र त्यसलाई सहजीकरण गर्नको लागि केही न केही प्रयत्न गर्नुपर्छ भन्ने महसुस गरिकन हामीले राजदूतावास स्थापनाको पहलको लागि हामी बिचबाट हामी सबैबाट राजदूतावास स्थापना संघर्ष समितिको स्थापना गरेका थियौँ। त्यसले विभिन्न समयमा नेपालका सम्बन्धित निकायहरूमा आफ्ना ज्ञापन पत्रहरू बुझाउँदै आएको छ र आज यो एउटा सुनौलो अवसर जहाँ प्रत्यक्ष रूपमा परराष्ट्र मन्त्रीले आउनुभएको छ, उहाँ समक्ष हामीले यो बुझाउन पाउँदाखेरि सर्वप्रथम म उहाँलाई पोर्तुगलमा स्वागत गर्दै आफ्नो यो ज्ञापन पत्र पढेर सुनाउने अनुमति चाहन्छु। माननीय परराष्ट्र मन्त्रीज्यू, परराष्ट्र मन्त्रालय, सिंहदरबार, काठमाडौँ, नेपाल। विषय ज्ञापन पत्र। उपरोक्त सम्बन्धमा पोर्चुगल सरकारको औपचारिक निमन्त्रणमा कुनै पनि नेपाली मन्त्रीको पहिलोपटक भएको परराष्ट्र मन्त्री स्तरको यो भ्रमणको हामी पोर्चुगलवासी नेपालीहरू हार्दिक स्वागत गर्दै यसमा पोर्चुगल नेपाली समुदाय गर्व महसुस गर्दछ। यस अवसरमा मन्त्रीज्यू समक्ष पोर्तुगलमा विद्यमान सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट सामूहिक प्रतिनिधित्व गर्दै हामी यो ज्ञापन पत्र बुझाउन चाहन्छौँ। सन् 1990को दशकबाट नेपालीहरूको आगमन र बसोबासको सुरुवात रहेको पोर्चुगलमा हाल करिब 20,000 नेपालीहरू रहेको अनुमान गरिएको छ। सो बेलादेखि हालसम्म नेपालीहरूको पोर्चुगल आगमन जारी छ। यसरी नेपालीहरू पोर्चुगल आगमन तीव्र भइरहँदा विविध समस्याहरू पनि दिन प्रतिदिन बढिरहेको छ। विशेषतः नेपालीहरू कृषि, रेस्टुरेन्टको काम तथा आफ्नै व्यवसाय र पेसामा संलग्न छन्। नेपालबाट सिधै युरोप र युरोप लगायत अन्य विभिन्न देशहरूबाट पोर्चुगलमा नेपालीहरूको आगमन हुने गरेको पाइएको छ। पोर्चुगलको बसाइको क्रमसँगै हाल ठूलो सङ्ख्यामा नेपालीहरू व्यापार व्यवसाय अनि व्यापार व्यवसायमा पनि स्थापित हुँदै गएका छन्। यसरी नेपालीहरूको सङ्ख्या बढ्ने क्रम जारी रहँदा नेपाली समुदायबीच सुख दुःखका घटनाहरू पनि बढ्दछ। यस्ता विभिन्न घटनाहरू समस्याको समाधान गर्नको निम्ति पोर्चुगलसँग अब बलियो कूटनीतिक सम्बन्ध स्थापनाको निम्ति नेपाली दूतावास स्थापना हुनु अनिवार्य भइसकेको आम पोर्तुगलवासी नेपाली जनसमुदायको आवश्यकता र चाहनाको विषय अहिलेको हो। ठुलो सङ्ख्यामा नेपालीहरू भएको हुनाले समस्याहरू पनि उत्तिकै मात्रामा हुनु स्वाभाविक छ, तर कतिपय समस्याहरू कानुनी प्रक्रियाबाट सुल्झाउनु पर्ने किसिमका हुन्छन्। त्यस्ता समस्याहरू अन्य सङ्घ संस्थाले निर्णय गर्न नमिलेका अवस्थामा पीडितले न्याय पाउन धेरै ढिला भएका केही घटनाहरू पनि हामी बिचमा छन्। युरोपमा गैर नेपालीहरूको सबैभन्दा बढी जनसङ्ख्या भएको दोस्रो देशको रूपमा पोर्चुगल पर्दछ। देश विकासको लागि धेरै मात्रामा रेमिटेन्स पठाउने नेपालीहरूको बसाइरहेको पोर्चुगलबाट करिब वर्षको 6 अर्बको हाराहारीमा नेपाली रेमिटेन्स नेपालमा रेमिटेन्सको रूपमा नेपाल भित्रन्छ। तर जन्मदर्ता, राहदानी वा नवीकरण नेपालमा हुँदा वा आवश्यक परेको खण्डमा मुद्दा सम्बन्धी, वारिसनामा सम्बन्धी, ब्याङ्क कारोबार, ऋण धितो, स्वीकृति पत्र, सम्बन्ध विच्छेद सम्बन्धी, सब व्यवस्थापन सम्बन्धी लगायत विभिन्न समस्याहरूको निराकरणको लागि अहिले पोर्चुगलमा नेपालीहरू पेरिस राजदूतावासमा निर्भर हुनु परेको छ। हालसम्म पोर्चुगलमा बसोबास गर्ने नेपालीहरूको वैधानिक रूपमा काम गर्नको लागि नेपाली अवैतनिक वाणिज्यदूत र गैर आवासीय नेपाली सङ्घले नेपाली दूतावास फ्रान्ससम्म पुर्याउने काममा सहयोग गर्दै आएको छ। यहाँ हुने निम्न आय स्रोत र समय अभावका कारण पनि फ्रान्ससम्म लाने र ल्याउने गर्दा सोचेको समयमा कागजात पत्र तयार गर्न समस्या हुने र यो निकै लामो समय लाग्ने गरेको पनि छ। यी तमाम दैनन्दिन समस्याहरूको निराकरण गर्न पोर्चुगलमा राजदूतावास अत्यन्तै आवश्यक छ। तसर्थ करिब 20,000 भन्दा बढी नेपाली रहेको र 7000 भन्दा बढी कृषि श्रमिक रहेको पोर्चुगलमा यथाशीघ्र श्रम सहचारी सहितको नेपाली राजदूतावास स्थापनाको प्रक्रिया अघि बढाउन र तत्काल श्रम सहचारीको व्यवस्था गर्न माननीय मन्त्रीजी समक्ष संघर्ष समिति र सम्पूर्ण पोर्तुगलवासी नेपालीहरू जोरदार माग गर्दछौँ। बोधार्थ नेपाली राजदूतावास Paris France, Nepali Nepal कार्यालय लिस्बन, रमेश कुमार गुरुङ संयोजक पोर्तुगल राजदूतावास स्थापना संघर्ष समिति, रोबर्ट लिम्बू सचिव पोर्तुगल स्थापनार्थ संघर्ष समिति। यसका साथै हामीले यस बीचमा एक वर्षमा पोर्चुगलमा नेपालीहरूको अवस्था र संलग्नता सबै हिसाबले के कति छ, त्यसलाई हामीले राजदूतावासको स्थापना गरे पश्चात त्यसलाई कसरी सस्टेन गर्ने र अगाडि बढाउन सकिन्छ भन्ने आधारको केही विश्लेषणात्मक अध्ययन गरेको रिपोर्ट पनि हामीले तयार गरेका छौँ। यो रिपोर्टलाई पनि म यसै साथ मन्त्रीजी समक्ष र महामहिम समक्ष अगाडि दिने अनुमति चाहन्छु। र
अब संघर्ष समितिका संयोजक रमेश कुमार गुरुङज्यू र सदस्य सचिव रोबर्ट लिम्बूले संयुक्त रूपमा यो मन्त्रीज्यू समक्ष हस्तान्तरण गर्नुहुनेछ।
हाई हेलो दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते नेपाली युट्युब च्यानल। कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।